अब अगाडिबाट आउँछ, सिङ्गल सिङ्गल आउँछ भने त अब त्यही हो होइन, हामी जाइ लाग्दैन आइलाग्दैन छोडिँदैन।
अझै भेट्न तयार हुनुहुन्छ है तपाईँहरू?
सिङ्गल सिङ्गल आयो भने फेरि कुट्ने हो।
हजुर हजुर हजुर, हामी गइ लाग्दैन आइलाग्यो भने छोडिँदैन। मेरो विवाहै हुँदैन कि यस्तो क्वेसन नसोधिदिनु न।
होइन, कतिपय तर विवाह हुँदैन भनिरहँदाखेरि नि
हजुर, अहिले त लभ गर्ने समय छैन नि त।
होइन, अब त उमेर पनि बढ्दैछ होइन, त्यो पनि सोच्नुपर्ने होला त।
हजुर, सोच्नुपर्छ, तर अब हेर्नु न, बिहे गर्ने उमेर त भइसक्यो, कहिले आफ्नो सिस्टम मिल्दैन, कहिले परिवारको सिस्टम मिल्दैन, कहिले देशको सिस्टम मिल्दैन, बिहे गर्नलाई गाह्रो।
त्यो सिस्टम चाहिँ ठ्याक्क कहिले मिल्छ त उसो भए?
अब यस्तो जब फुल्ली आफ्नो खुट्टामा उभिसकेपछि मात्रै हो त्यो चाहिँ, जब कि ठिक छु म, कसैको लागि योग्य छु र अब म जीवन अब सहजले चलाउन सक्छु, कोहीसँग इन्डिपेन्डेन्ट हुन पर्दैन, हरेक थोकको लागि, धागोको लागि, सिसाको लागि भनेर चाहिँ म इन्डिपेन्डेन्ट अरूसँग हुन सक्दिनँ, आफैसँग हुन सक्छु भनेदेखि चाहिँ म
उसो भए अहिले चाहिँ तपाईँले यस विषयमा चाहिँ खासै चासो दिनुभएको छैन।
चासो त अब फेरि भन्नुहुन्छ है 25 वर्षमा पनि 24 वर्षमा पनि चासो छैन भन्नुहुन्छ होला, किनकि नेपाली समाजमा त भइसक्यो भन्नुहुन्छ नि त। तर अलिकति यस्तो हो नि त, भोलि गएर त फेरि बेगर भन्ने फोर्स गर्ने मान्छेले त म भोलि गएर मेरो करियर बिग्रियो भने होइन, मैले गरी खान नसकेको ठाउँ खण्डमा त उहाँहरूले मलाई फेरि हेर्नेवाला छैन। सो पहिला आफूलाई फुल्ली
कतिपय युवाहरू त यति बेला डराएका छन् रे क्या, तपाईँ जस्तो नारीलाई फेरि विवाह गऱ्यो भने फेरि पछि श्रीमान श्रीमती होइन, परालको आगो कहिले झगडा टक्कन टुक्कन परिहाल्छ, त्यति बेला मुक्का पो हान्ने कि यसरी भनेर कतिपय डराएका पनि होलान् होइन।
डराउनु पनि पर्यो उहाँहरूले अहिलेदेखि, किनभने हरेक पुरुषले डराउनु पर्यो, किनभने उहाँहरू कतिपय पुरुषहरू आफ्नो घरमा श्रीमती हुँदा हुँदै पनि पर स्त्रीसँग लागेर घर व्यवहार बिगार्नु भएको छ नि त।
कतिपय अर्काको श्रीमतीहरू पनि परपुरुषसँग लागेका छन् नि, त्यता पनि सोच्नु भएको छ कि छैन?
हो हो, सोचेको छु, त्यही भएर किनभने यहाँ सबै मान्छे गलत छ पनि होइन, सबै मान्छे गलत छैन भन्ने पनि छैन क्या।
धेरैले अहिले आवाज उठाउँछन् क्या, बलात्कारीलाई फाँसी दे भन्छन् होइन।
हजुर
केटा अथवा पुरुष मान्छेले मात्र बलात्कार भनौँ न, हामी सामान्य हिसाबमा हेर्ने हो भने त अब केटा मान्छेले मात्र बलात्कार गरेको देखिन्छ, तर कतिपय महिलाहरूले अथवा युवतीहरूले केटालाई पनि बलात्कार गरेका समाचारहरू आइरहेका हुन्छन्, तर बाहिर समाचारमा पनि आएका होलान्, भित्रभित्रै गुमनाम भएका छन् यी पनि होइन।
हजुर, हो एक्ज्याक्टली यस्तो।
अब यस्तालाई चाहिँ तपाईँहरूले आवाज उठाउनु भएको छैन, खालि अब सहमतिमा बलात्कार भएर अथवा केही भए पनि पछि ती महिला अथवा भनौँ तिनीहरू पीडित भयो भनेर जसरी आवाज उठाउँछन् नि, त्यस पछाडि त्यस्तालाई मात्रै अलिकति प्राथमिकता दिएको देखियो नि त।
हजुर होइन सर, जस्तै बलात्कार भन्ने शब्दमा उहाँहरूले जुन मैले त्यो उहाँ सुनिता थापालाई पिटिया होइन क्या, उहाँको विचारलाई, उहाँको अहमकरलाई, जुन उहाँले पार्टीको नाम लिएर एउटा घमण्ड थियो नि।
तर तपाईँले त त्यहाँ सिधै मुक्का हान्नु भएको छ त, उडी उडी।
हजुर
तपाईँले त करातेको त्यो कम्फो हुन्छ नि, कम्फो खेलेको हो कि भन्ने पनि कतिपयले अहिले प्रश्न गर्न थाले क्या।
हजुर, त्यो चाहिँ यस्तो हो खासमा, त्यो हुन्छ नि अब एकचोटि उहाँहरूले हात हालिसकेपछि त हामी पनि एउटा त्यो एग्रेसिभ भयौँ नि त।
आइलाग्नेलाई जाइ तपाईँ पनि
हजुर, आइलागेर हामी पनि जाइलायो हो वास्तवमा। त्यतिखेर चाहिँ त्यो भगवान्ले हामीलाई चाहिँ ऊर्जा दिनुभयो हो क्या, किनकि हो हो, किनकि जुनै पनि हेर्नु मानवमा दुईवटा रूप हुन्छ हुन्छ, चाहे मान्नुहोस् चाहे नमान्नुहोस्, पुरुषमा पनि दुईवटा रूप हुन्छ, नारीमा पनि दुईवटा रूप हुन्छ होइन, एउटा महाकालीकै अर्को हाम्रो उसको हुन्छ होइन।
भगवान्ले ऊर्जा दिनुभयो त्यो दिन माइतीघर मण्डलामा हजारौँ त्यहाँ भनौँ न।
त्यस कारणले गर्दाखेरि चाहिँ तर कुन समयमा
त्यो दिन चाहिँ तपाईँमाथि चाहिँ महाकाली चढेको उसो भए।
हो, कुन समय कुन रूप धारणा गर्नेमा मात्रै फरक हुन्छ क्या सर वास्तवमा होइन।
तपाईँले त त्यहाँ भन्नुभएको थियो आइजो सिङ्गल सिङ्गल आइजो भिडौँ भन्नुभएको थियो क्या।
अनि सर 300-400 बलात्कार भन्ने शब्दलाई कस्तो शब्दलाई चाहिँ कस्तो क्रियाकलापलाई चाहिँ बलात्कार भनिन्छ भन्ने पहिला उहाँहरूले छुट्याउनु पर्यो। जस्तै 5औं वर्ष 10औं वर्ष रिलेसनमा बस्ने, सहमतिमा मिलोमतोमा चाहिँ शारीरिक सम्बन्ध राखेर पछिबाट आएर केस हाल्नुहुन्छ, मलाई बलात्कार गर भन्नुहुन्छ भने
अनि बलात्कार भनेको त एउटा समयमा मात्र, त्यही पनि जबरजस्ती होला नि त। दुई तिन पटक यौन सम्बन्ध राख्ने, त्यस पछाडि चाहिँ बलात्कार भयो भनेर सडकमा चिच्याउने त राम्रो होइन नि त है।
त्यही त सर मैले भने नि, त्यसरी चाहिँ पाइन्न होइन। जस्तै इनिसा बहिनीको केस, निर्मला पन्त बहिनी जस्तो केसलाई चाहिँ बलात्कार भन्न मानिन्छ।
पक्कै पनि। अहिले माइतीघर मण्डलामा त्यहाँ तपाईँ पनि त्यहाँ बस्नुभयो लामो समय, त्यहाँ आएका चाहिँ के हुन् त? ती बलात्कार भएर हुन्छ नि आफ्नो न्याय खोज्न आएका हुन् कि भागमण्डा नमिलेर त्यहाँ अनसन बसेका हुन्?
यस्तो खासमा चाहिँ उहाँहरूलाई आश्वासन देखाएको थिएँ मैले, बलात्कार भन्दा नि आश्वासन देखाएर चाहिँ आउनुभएको रहेछ जस्तो लाग्छ क्या वास्तवमा। त्यसरी बुझेँ। जस्तै 2-3 वर्ष रिलेसनमा बसेर होइन, पछिबाट उहाँहरूले आफ्नो भित्रको कुराहरू सेयर नगरिकन म अविवाहित हो भनेर तिमीलाई म बिहे गर्छु भनेर शारीरिक उहाँहरूले प्यास मेटाएर पछिबाट छोडिदिनुहुन्छ नि, त्यसलाई चाहिँ बलात्कार भन्न मिल्दैन। आश्वासन देखाएर उहाँहरूलाई चाहिँ आफ्नो इज्जत लुटेको भन्न चाहिँ सुहाउँछ क्या। लाइक यो बेबी, लाइक यो मेरो बेबीले खाना खायो, यो निब्बा निबीवाला, यो निब्बा निबीवाला हाम्रो एज होइन के सर, 24 घन्टा म्यासेज गरेर बस्ने हाम्रो एज होइन क्या सर, त्यो भन्न खोजेको। हामीलाई भिख माग्नु छैन के, मलाई सेक्युरिटी थ्रेट चाहियो भनेर, किनकि यो राज्यले आफै हेर्नुपर्ने कुरा हो। अब पनि हामी आम नेपाली नागरिकले आफ्नो लागि भिख माग्नु थाल्यो भने त यो त के मजा हो र होइन।
त्यस कारणले गर्दा आफै ध्यान आकर्षण हुनु पर्यो, अब्जर्भ हुनु पर्यो, एनालाइसिस हुनु पर्यो क्या राज्य पक्षको यस्तो घटनाहरूलाई।
ओके, तपाईँले भन्दा तपाईँ जेनजी आन्दोलनमा घाइते गोली लागेको अथवा घाइते व्यक्ति पनि हो। अहिले पछिल्लो समय गृहमन्त्री सुदन गुरुङ जो त्यति बेलाका लिडर भनेर यति बेला चर्चामा पनि छन्, ती व्यक्तिले अहिले स्वयं तपाईँलाई जब माइतीघर मण्डलामा त्यसरी आक्रमण भयो तपाईँहरूमाथि, त्यो बेला चाहिँ हुन्छ नि केही फोन गर्ने अथवा तपाईँलाई भेट्ने त्यस्तो कार्यक्रम केही रहेको थियो?
हजुर हजुर हजुर। छैन छैन, एकजना वृद्ध बालाई चाहिँ भेट्न जानुभएको छ, त्यो एकदम राम्रो कुरा हो। हामीलाई भेट्न पनि परेन, हामीलाई सहानुभूति देखाउनु पनि परेन, तर यस्तो खालको घटनाहरू नेक्स्ट टाइम नहोस् भनेर चाहिँ एकदमै अब हजुरहरू उहाँहरूले चाहिँ एकदमै सतर्क अप्नाउनु होला राज्य पक्षबाट र प्लस उहाँहरूबाट के हुनसक्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै यस्तो खालको गतिविधिलाई चाहिँ साम्य बनाउनु पर्यो भनेर म चाहिँ आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
ओके, तपाईँले यो भन्दाखेरि अब एमालेका विभिन्न आन्दोलनका स्वरूपहरू फेरि गर्ने भनेर हिजो मात्रै एमाले सचिवालयको बैठकले चाहिँ त्यो प्रेस विज्ञप्ति निकालेको छ। अब तपाईँहरू पनि धरना बस्नुभएको छ, फेरि त्यस्तो मुठभेड हुनसक्छ फेरिका दिनहरूमा, फेरि प्लानिङ गरेर तपाईँहरूमाथि फेरि आक्रमण हुनसक्छ नि, त्यसको बारेमा सोच्नु भएको छ या छैन?
उहाँलाई एउटा बाले चाहिँ के भन्नुभयो भने हाम्रो पार्टीमा आऊ, हाम्रो आन्दोलनमा आऊ भन्नुभयो। अनि मेरो साथीले सोध्यो, सर हजुरको भिजन उद्देश्य के हो, सोध्नु पर्यो नि त होइन भन्दाखेरि सबै घेरा भएर घेरा लाएर तँलाई किन चाहियो भिजन, त को हो भनेर उहाँहरूले आक्षेप गरिसकेपछि चाहिँ अनि उहाँ चुपचाप निस्किराख्नु भएको थियो नि त। अनि बङ्गे आँखामा धुलो हालिदिनु भयो खोर्सानीको। त्यस पछाडि नि उहाँ क्लामै हुनुहुन्थ्यो। अनि
त्यहाँ खुर्सानीको धुलो हालिसके पछाडि फेरि राम धुलाई हान्न थाले होइन, ड्याङ्की ड्याङ।
हजुर हो, अनि
त्यस पछाडि चाहिँ तपाईँ आवेशमा आएर त्यहाँ हामी देख्न सक्छौँ क्या, एकजना जो रातो जकेट अनि एउटा चस्मा लगाएको दिदीले चाहिँ तपाईँमाथि हात हाल्नुहुन्छ, त्यस पछाडि चाहिँ दुइटैको हात हाल्नुहुन्छ, त्यस पछाडि चाहिँ हुन्छ नि त्यो एक अर्कामा मुक्का हानाहान हुन्छ क्या एकदम, त्यहाँ रेस्लिङ भयो जस्तो।
हजुर हजुर हजुर
तर रेफ्री चाहिँ त्यहाँ थिएन होइन, रेफ्रीको कमी भइदियो होइन, त्यस्तो लाग्छ कि लाग्दैन?
हजुर
हामी दुइटा चाहिँ फाइटर थियौँ, रेस्लर थियौँ, त्यहाँ चाहिँ रेफ्रीको कमी भयो जस्तो लाग्यो कि लागेन त्यो बेला?
होइन, वास्तवमा हामी त्यहाँ रेस्लिङ गर्नु गएको नि होइन, गरेको पनि होइन। त्यो चाहिँ एउटा महलले त्यस्तो क्रिएट गर्दै थियो खासमा। त्यस्तो महान काम गरेर जस्तो चाहिँ लाग्दैन होइन, अझै गर्नु बाँकी छ धेरै।
तपाईँले त महान काम गर्नुभयो नि, भुत्ल्याउनु भयो उहाँ दिदी, आफूभन्दा ठुलो दिदीलाई हातपात गर्नुभयो।
ओ आफूभन्दा सिनियरहरूले चाहिँ हामीले जहिले पनि भन्छ नि आफूभन्दा सानोलाई सम्मान, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ भनेर चाहिँ हाम्रो नेपाली संस्कारमा भन्छ। तर त्यस्तो माहौल बन्दैन। जो उहाँहरूले नै त्यो सिन क्रिएट गर्नु भएपछि चाहिँ हामी पनि आफ्नो एउटा हुन्छ नि महाकालीको रूपमा हामी पनि आएको हो जस्तो लाग्छ।
तपाईँले त्यहाँ खासै तपाईँ कसैको हुन्छ नि त त्यो रिसिभरमा हुनुहुन्थ्यो अथवा तपाईँकै त्यो जो व्यक्तिलाई तपाईँले हात हाल्नुभयो नि उहाँलाई चिन्नुहुन्छ तपाईँ?
हजुर नै चिन्दिनँ पछिबाट त्यतिखेर तपाईँ एमालेको कार्य
तर अहिले पछिल्लो समय त सामाजिक सञ्जालमा कतिपयले भनिरहेका छन् तपाईँहरू एउटै गाउँको, एकै ठाउँको।
ए होइन, उहाँ पनि पर्नुभएछ पूर्वको, हजुर जिल्ला फरक हो हाम्रो। तर यस्तो हो यो अब जिल्ला विशेष नजाउँ होइन, व्यक्ति विशेष जाउँ। व्यक्ति विशेष भन्दा नि उहाँको सोच विचार र उहाँ कुन सिद्धान्तमा हिँड्नु भएको छ र कुन धारातेलमा टेकेर हिँड्नु भएको छ भन्नेपट्टि जाउँ न है, त्यसरी म चाहिँ भन्न चाहन्छु।
ओके, तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँहरूको त्यो विचार चाहिँ कहाँनिर नमिलेको त्यो दिन चाहिँ?
किनकि एउटा पात्रले विचार चाहिँ मैले त भनिहालेँ नि, मलाई थाहा थिएन उहाँ व्यक्तिहरू चाहिँ प्रदर्शनमा आउनुभएको होइन। एमालेको चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री एमालेको चाहिँ अध्यक्षलाई रिहा गर भनेर आउनु भएको मलाई थाहा थिएन नि त। हामी त विगत 6 महिनादेखि नै संसद भवन यो जुन म बसिरहेको छु यो ठाउँ र माइतीघर मण्डला त हाम्रो न्याय माग्ने ठाउँ बनेको थियो क्या वास्तवमा। अनि हामी त्यहाँ डेली नै हामी थियौँ। अनि त्यो दिन उहाँहरू पनि आउनु भएको छ, हामी पनि त्यहीँ थियौँ। अनि त्योभन्दा अगाडि चाहिँ पीडित पक्षलाई उहाँहरूले चाहिँ उहाँहरू वाद विवाद भएपछि पछिबाट क्लाम भइसकेको थियो खासमा वास्तवमा। अनि फेरि पनि त्यहाँ चाहिँ प्रहरीले त्यहाँको महललाई क्लाम बनाइसकेपछि पनि उहाँहरूले चाहिँ प्लानिङ बनाइरहनु भएको थियो क्या।
के प्लानिङ बनाउनु भएको थियो त्यति बेला?
एउटा त्यो जमुना खत्री दिदीको साथीहरूलाई र उहाँलाई जो कुरुवा बस्नु भएको साथीहरू र उहाँ दिदीलाई चाहिँ पिट्ने भनेर प्लानिङ बनाइरहनु भएको थियो।
त्यो चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो? पहिले थाहा पाउनु भएको थियो अथवा त्यो झगडा भइसकेपछि थाहा पाउनुभयो?
ठ्याक्कै झगडा भई त्यो हामीभन्दा अगाडिको पार्ट हो क्या यो चाहिँ। अनि जो जमुना दिदी र उहाँको त्यो कुरुवा बस्ने भएको दिदीहरूसँग अगाडि त्यो भिडियो पनि छ क्या, त्यो उहाँहरूसँग फाइट परिसकेपछिको पछि
पछि तपाईँ त्यो प्लानिङ बनाएर चाहिँ त्यसरी झगडा भएको उसो भए हामी यसरी बुझौँ।
होइन, मैले ठ्याक्कै उहाँहरू चाहिँ झगडा भइसकेपछि मैले सुनेँ क्या।
उहाँहरूले चाहिँ उहाँहरूलाई फेरि पनि टार्गेट गरिरहनु भएको थियो। अनि मैले भने आमासम्मको, आमाकै उमेरकोहरू हुनुहुन्थ्यो, विशेष गरी त्यहाँ 6-7 जना जो भेला हुनुभएको थियो हाम्रो केपी शर्मा ओलीको समर्थक चाहिँ, उहाँहरू चाहिँ हाम्रो एजभन्दा पनि धेरै एजको हुनुहुन्थ्यो, यानि कि हाम्रो दिदीसम्मको आमासम्मको हुनुहुन्थ्यो। र मैले यसरी भनेकोमा हात नहाल्नु, अब उहाँहरूलाई अब हामी एक आपसमा लडाइँ गरेर क्रेडिट कसलाई दिने, हामी त मिल्नुपर्छ, भुइँ मान्छे हो हामी भनेर मैले उहाँहरूलाई पहिला पनि सम्झाएर त्यो मलाई क्लाम बनाइसकेको थिएँ। अनि पछिबाट मेरो साथी लक्ष्मी देवी जो धेरै अगाडि नै उहाँ चर्चित परिचर्चितै हुनुहुन्छ होइन, अनि उहाँलाई एउटा बाले चाहिँ के भन्नुभयो भने हाम्रो पार्टीमा आओ, हाम्रो आन्दोलनमा आओ भन्नुभयो। अनि मेरो साथीले सोध्यो, सर हजुरको भिजन उद्देश्य के हो, सोध्नु पर्यो नि त होइन भन्दाखेरि सबै घेरा भएर घेरा लाएर तँलाई किन चाहियो भिजन, त को हो भनेर उहाँहरूले आक्षेप गरिसकेपछि चाहिँ अनि उहाँ चुपचाप निस्किराख्नु भएको थियो नि त। अनि बङ्गे आँखामा धुलो हालिदिनु भयो खोर्सानीको। त्यस पछाडि नि उहाँ क्लामै हुनुहुन्थ्यो। अनि
त्यो खुर्सानीको धुलो हालिसके पछाडि फेरि राम धुलाई हान्न थाल्यो होइन, ड्याङ्की ड्याङ।
हजुर हो, अनि
त्यस पछाडि चाहिँ तपाईँ आवेशमा आएर त्यहाँ हामी देख्न सक्छौँ क्या, एकजना जो रातो जकेट अनि एउटा चस्मा लगाएको दिदीले चाहिँ तपाईँमाथि हात हाल्नुहुन्छ, त्यस पछाडि चाहिँ दुइटैको हात हाल्नुहुन्छ, त्यस पछाडि चाहिँ हुन्छ नि त्यो एक अर्कामा मुक्का हानाहान हुन्छ क्या एकदम, त्यहाँ रेस्लिङ भयो जस्तो।
हजुर हजुर हजुर
तर रेफ्री चाहिँ त्यहाँ थिएन होइन, रेफ्रीको कमी भइदियो होइन।
हजुर
त्यस्तो लाग्छ कि लाग्दैन? हामी दुइटा चाहिँ फाइटर थियौँ, रेस्लर थियौँ, त्यहाँ चाहिँ रेफ्रीको कमी भयो जस्तो लाग्यो कि लागेन त्यो बेला?
होइन, वास्तवमा हामी त्यहाँ रेस्लिङ गर्नु गएको नि होइन, गरेको पनि होइन, त्यो चाहिँ एउटा महलले त्यस्तो क्रिएट गर्दै थियो खासमा। र अर्को भनेको मैले त्यो उहाँ सुनिता थापालाई पिट्या होइन क्या, उहाँको विचारलाई, उहाँको अहमकरलाई, जुन उहाँले पार्टीको नाम लिएर एउटा घमण्ड थियो नि।
तर तपाईँले त त्यहाँ सिधै मुक्का हान्नु भएको छ त उडी उडी, तपाईँले त करातेको त्यो कम्फो हुन्छ नि, कम्फो खेलेको हो कि भन्ने पनि कतिपयले अहिले प्रश्न गर्न थाले क्या।
हजुर हजुर, त्यो चाहिँ यस्तो हो खासमा, त्यो हुन्छ नि अब एकचोटि उहाँहरूले हात हालिसकेपछि त हामी पनि एउटा त्यो एग्रेसिभ भयौँ नि त।
आइलाग्नेलाई जाइ तपाईँ पनि
हजुर, आइलागेर हामी पनि जाइलायो हो वास्तवमा।
पहिला चाहिँ अहिले पछिल्लो समय तपाईँहरूले भन्नुभएको रहेछ, पहिला चाहिँ ढोकेकै हो, त्यसपछि ठोकेकै हो भन्नुभएको रहेछ होइन?
हजुर
पहिला चाहिँ ढोक्नै भएको।
हो एकदमै। अझै त्यो अरू त्यहाँ सिसी क्यामेरा नि छ, अझै पनि हजुरहरूले त्यहाँ प्रुफ चाहियो भने सिसी क्यामेरा फुटेजहरू पनि छ होइन। मैले त आधा घन्टा एक घन्टा गरिदिनु उहाँहरूलाई त हात जोडिरहेको थियो नि त। अनि फेरि मैले अझ म जस्तो हामी जस्तो केटीहरू थियो भने धेरै फाइट हुन्थ्यो होला, पछाडिबाट हामीलाई जगटिरहनु भएको थियो, अगाडिबाट त आमाहरूको सम्मको उमेरको हुनुहुन्थ्यो।
त्यहाँ त एक दुईजना पुरुष मान्छेले पनि तपाईँ वा तपाईँका साथीहरूलाई पनि त्यहाँ लुछेको देखियो, कपाल लुछेको देखियो।
हजुर
त्यहाँ चाहिँ कतिको पुरुषहरूले तपाईँमाथि हातपात गरे या गरेनन् पछि?
गरेको छ, एकदमै गर्नु भएको छ। त्यतिखेर त हामीमा थाहा भएन होइन, पछि भिडियोजहरू हेर्दाखेरि चाहिँ हात हाल्नु भएको छ।
अनि तपाईँलाई यो हातपात हालिसके पछाडि पुरुषले विशेष गरेर भनौँ, तपाईँहरू त केटी केटी हुनुहुन्थ्यो, त्यो केही भएन, सरोकार भएन।
र
केटा मान्छेले पुरुष मान्छेले जसरी हात हाल्यो अथवा लुछेको पनि हाम्रो त्यो भिडियोमा देख्न सक्छौँ। अहिले पछिल्लो समय हुन्छ नि उजुरी दिने कतै के त्यो
हामीले उजुरी दिइसकेको छौँ, किनकि मैले बार बार भनेको छु यो मेरो मुद्दा मात्र, मेरो व्यक्तिगत मुद्दा होइन क्या, यो राज्य पक्षले पनि ध्यान आकर्षण हुनु पर्यो, आम नेपाली नागरिकले पनि अब्जर्भ गर्नु पर्यो र कानुनी उपचार चाहिँ हुनु पर्यो। किनकि म
लाग्छ तपाईँलाई जो पुरुषहरूले तपाईँमाथि हातपात गरे माइतीघर मण्डलामा, जो त्यो दिन चाहिँ एमालेका कार्यकर्ताहरू विशेष भनौँ, तपाईँहरूको त्यहाँ ग्याङ फाइट भइरहेको थियो, यदि महिलाहरूले तपाईँहरूसँग सिङ्गल सिङ्गल भिड्न नसकेर पछि पुरुषहरूले पनि त्यहाँ तपाईँलाई लुछेको देखियो, अब ती व्यक्तिहरूलाई कारबाही हुन्छ या सक्नुहुन्छ होला?
हजुर हजुर
अहिलेको पछिल्लो जेनजी पुस्ताकै गृहमन्त्री पनि हुनुहुन्छ सुदन गुरुङ, के लाग्छ तपाईँलाई उनीहरूलाई कारबाही अथवा होला या नहोला?
हजुर हजुर होइन, उहाँहरूलाई थोरै भए पनि अलि मान्छे बनाउनुको लागि भए पनि होइन, अहिलेको सरकारको काम देखाउनुको लागि भए पनि, यो हुनु त हेर्दाखेरि सानो छ होइन, यो विषय सानो छ, तर यो विषय सानो होइन। जुन त्यो घटनामा हामी प्रत्यक्ष छौँ, जो उहाँहरूको जुन एजेन्डादेखि लिएर उहाँ व्यक्तिहरूदेखि लिएर जुन उहाँहरूको हरकत देख्दाखेरि हामी जस्तो त्यत्रो हजुरहरू आफै सम्झिनु न, त्यत्रो पब्लिक ठाउँमा त मार्नुलाई पछि नहटेको मान्छेले एक्लै व्यक्तिलाई भेट्यो भने, उहाँहरूको विपक्षी मान्छेलाई भेट्यो भने के गर्नुहुन्छ? तपाईँहरू घटना हुनुभन्दा, समस्या हुनुभन्दा अगाडि समाधान अप्नाउनुहुन्छ कि समस्या भइसकेपछि तपाईँहरू समाधान खोज्नुहुन्छ भन्नेमा भर पर्छ क्या राज्य पक्षलाई पनि।
जस्तै तपाईँहरूको दुईजनाको जब फाइट पर्यो त्यसपछि सङ्गीताजी चाहिँ साँझ गएर लाइभमा के भन्दै हुनुहुन्थ्यो भने, त्यो भिडियो भाइरल पनि छ अहिले क्लिप होइन, म निहुरिँदाखेरि चाहिँ मलाई कुटिएको जस्तो देखिन्छ तर मैले निहुरेर लक लगाइरहेको थिएँ तल मुनिबाट भुँडीमा भन्नुभएको थियो क्या, त्यो साँच्चै त्यस्तो भएको थियो कि के थियो?
हजुर हजुर अब त्यो त उहाँले कसरी लक लाउनु भयो त्यो उहाँलाई थाहा होला होइन,
तपाईँलाई त्यो अनुभूति भयो
र त कसरी उहाँले लक लाउनु भयो उहाँलाई थाहा होला होइन। तर मेरो पेटमा त चाबी थिएन नि त, तालचा थिएन नि त उहाँले लक लाउनुको लागि त।
उहाँले त रेस्लिङको लक लाउनु भयो अरे तपाईँलाई।
निहुरेर? मैले हामीलाई थाहा हुन्छ क्या त्यस्तो लक भन्दै हुनुहुन्थ्यो क्या।
हजुर ठिक छ, तर त्यो चाहिँ तपाईँले अरू ठाउँमा प्रयोग, अरू कसैलाई प्रयोग गर्नु होला होइन। मलाई चाहिँ मेरो फिल भएन कि उहाँले मलाई लक लाउनु भयो भने चाहिँ मलाई अनुभव भएन।
जब तपाईँहरूलाई प्रहरीले लग्यो नि, लगेपछि प्रहरीहरूबाट पनि तपाईँहरूलाई त्यस्तो नराम्रो व्यवहार भयो, कुटपिट त भएन नि?
हजुर नै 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 उहाँहरूलाई हामीले नैतिक समर्थन गरेर गएको हो होइन। हामीले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। हामी त प्रहरीको पक्षमा पनि, हामी आम नेपाली नागरिकको पक्षमा, तर पीडितको र सत्यको लागि हो नि त होइन। तर उहाँहरू मलाई पनि फिल गर्नु थियो नि त कस्तो खालको बिहेभ गर्दो रहेछन्। मेरो फर्स्ट टाइम हो क्या यो, मेरो अनुभव फर्स्ट टाइम हो। अनि पछिबाट उहाँहरूले चाहिँ मिलोमतो गरेर जाने माइनोरिटी बनाएर भन्दाखेरि हामी मानेनौँ के, बरु हामी यहीँ बस्न रेडी, तर यो हामीलाई उनीहरूले पनि पावर लाउँछ भने उनीहरू ठाउँमा छ होइन। हामीलाई अब्जर्भ गर्नु थियो क्या दुई पक्षको मान्छेलाई। एउटा कस्तो भने एउटा पार्टीमा लागेको मान्छे र स्वतन्त्र व्यक्तिलाई र पावरमा नभएको व्यक्तिलाई चाहिँ कस्तो बिहेभ गर्दो रहेछन् भन्ने मलाई चाहिँ अब्जर्भ गर्नु थियो क्या, एक्सपिरियन्स लिनु थियो। अनि त्यस पछाडि पछिबाट हामीले चाहिँ सहमतिमा आउन सकेनौँ, हामी आफै नआएको र हामीलाई कसैको पावरबाट हामी छुट्नेवाला पनि छैनौँ र हामीले नछुटायोस् भनेर बस्या हो नि त।
ओके, तपाईँहरूले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समय सामाजिक सञ्जालमा के प्रश्न उठ्न थाल्यो भन्दाखेरि तपाईँहरू चाहिँ को व्यक्तिबाट परिचालित हुनुहुन्छ, यसरी दिनको दिन माइतीघरमा आउनुहुन्छ, कसले चाहिँ खाना दिन्छ, बस्ने व्यवस्था कसले गरिदिएको छ भन्ने प्रश्न उठिरहेको छ क्या।
हजुर हजुर
त्यो दिन पनि तपाईँहरू भाड्नलाई पो आउनुभएको हो कि भन्ने एक पक्षको आशंका छ क्या।
हजुर। हो, एकदमै राम्रो राम्रो यस्तो भनेको क्युरियोसिटी हुनेको राम्रो कुरा हो। हामी स्वचालित हो, हामी चाहिँ स्वतन्त्र हो होइन। धेरैजना यहाँ पार्टीको पछाडि लागेर हामी धेरै काम देखेर हामीले आफै रगत बगाएको छौँ नि त, त्यो पीडा त हामीलाई थाहा छ नि त होइन। अहिले हामी केही समय हामी स्वतन्त्रै भएर काम गर्ने होइन, अन्याय परेको ठाउँमा जुन चाहिँ राज्यले देख्न, राज्यको आँखा नभएको ठाउँमा, कानुनको आँखा बन्द भएको ठाउँमा चाहिँ हामी चाहिँ अनिवार्य रूपमा खटेर काम गर्ने हो क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी अहिले काहीँ पनि हामी अवदान छैनौँ। र खानेकुरा लाउने कुरा भन्नुहुन्छ भने मेरो पर्सनल आइडीहरूतिर नै गएर हेर्नुहोस् होइन, म जस्तो छु त्यस्तोमै म सीमितमै बस्न चाहन्छु क्या।
हिजो मात्रै भर्खरै पनि एउटा सोसियल मिडियामा तपाईँले चाउचाउ खाइरहेको त्यो भिडियो निकै भाइरल बनिरहेको छ क्या अहिले पछिल्लो समय।
हामीलाई हजुर हजुर
यो चाउचाउ खाएर एकदमै हुन्छ नि गुन्द्रुक ढिँडो पावर 24 our भन्ने एउटा डायलग छ क्या, त्यस्तै पाराको देख्यो क्या।
हजुर
तपाईँ चाउचाउ खाएर नै यत्रो साहसी अलिकति हुन्छ नि हिक्मतवाली नारी भएको कि भन्ने पनि प्रश्न उठ्न थाल्यो क्या।
होइन सर, यस्तो जङ्क फुडहरू त हामी समटाइम मात्रै खान्छौँ। अब पहिला मेरो फेभरेट सब्जी भनेकै गुन्द्रुक चाहिँ हो, तर होइन मलाई गुन्द्रुक सिस्नो भने एकदमै मनपर्छ क्या। अब त्यो त त्यतिखेर चाहिँ त्यो भगवान्ले हामीलाई चाहिँ ऊर्जा दिनुभएको हो क्या, किनकि
भगवान्ले ऊर्जा दिनुभयो त्यो दिन माइतीघर मण्डलामा हजारौँ त्यहाँ भनौँ न।
ओ किनकि जुनै पनि हेर्नु मानवमा दुईवटा रूप हुन्छै हुन्छ, चाहे मान्नुहोस् चाहे नमान्नुहोस्। पुरुषमा पनि दुईवटा रूप हुन्छ, नारीमा पनि दुईवटा रूप हुन्छ होइन, एउटा महाकालीकै अर्को हाम्रो उसको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तर कुन समयमा
त्यो दिन चाहिँ तपाईँमाथि चाहिँ महाकाली चढेको उसो भए।
हो, कुन समय कुन रूप धारणा गर्नेमा मात्रै फरक हुन्छ क्या सर वास्तवमा होइन।
तपाईँले त त्यहाँ भन्नुभएको थियो आइजो सिङ्गल सिङ्गल आइजो भिडौँ भन्नुभएको थियो क्या।
अनि सर 300-400 जना हुनुहुन्थ्यो समथिङ त्यति हुनुहुन्थ्यो। अनि एउटा दुईजना महिला छौँ, अनि त्यसमाथि
अनि सिङ्गल सिङ्गल आएको भए तपाईँ सक्नुहुन्थ्यो भने, तपाईँ त सानो हुनुहुन्थ्यो, कसैले त यसरी उछिट्याएर उता फालिदिन्थ्यो होला नि फेरि।
यस्तो जे पनि हुनुहोस् हामी मर्न पनि सक्थ्यौँ होइन। र मैले पछि त अति नै त्यो भिड पनि भएन, भिड पनि भयो, प्लस मेरो हात सबैले पक्रिदिनु भयो नि त, एक त हात पक्रिदिनु भएको छ होइन, अनि अर्को भनेको 4-5 जना 6-7 जना आउनु भएको छ। सक्दिनँ, अभियसली सक्दिनँ, नसक्ने कुरा गर्नु हुँदैन होइन। म सक्दिनँ थिएँ, 10 जना आएको थियो भने, तर सिङ्गल सिङ्गल आउनु भएको थियो, मैले सक्नेसम्म मेरो सास रहिँदा चाहिँ म लड्थेन क्या, चाहे त्यो पुरुष होस् चाहे महिला होस्, त्यो चाहिँ मैले सामर्थ्य राखेको थिएँ त्यो दिन।
त्यति चाहिँ साहस आएको थियो त्यो बेला चाहिँ होइन।
हजुर हजुर।
अहिले पछिल्लो समय तपाईँहरू माइतीघर मण्डला जानुभएको छ कि छैन त्यो घटना घटिसके पछाडि?
हामीहरू हिजो बेलुका गएको थियौँ, हिजो हामीहरू उहाँ दिदी पीडित यस्तो जान नसक्नु कारण पनि छ फेरि।
ए दिनमा चाहिँ जान सक्नु भएन, बेलुका चाहिँ जानुभयो?
जस्तै हामीहरू अब सबैको समस्याको समाधान झगडायो भने त उहाँहरूलाई अझ हाम्रो सोसियल मिडिया पनि छ नि त होइन, उहाँलाई पनि एग्रेसिभ गराउन चाहन्थ्यौँ। तर कस्तो भने हामीले एक त देशले, हामी देशलाई पनि हेर्नुपर्ने, देशको स्थितिलाई नै हेर्नुपर्ने हुन्छ, कानुन प्रशासनलाई हेर्नुपर्ने हुन्छ, राज्यलाई नै हेर्नुपर्ने हुन्छ र आम नागरिकलाई हेर्नुपर्ने हुन्छ। जस्तै अब हामी हरेक ठाउँमा झगडै मात्र गऱ्यौँ भने त उपलब्धि के भन्नु न, त्यस कारणले गर्दा पनि हो। तर फेरि हामी डराएर बाहिर ननिस्किनु भन्नुहुन्छ, मास्क लाएर हिँड, छोपेर हिँड भन्नुहुन्छ। हामीले चाहिएन मास्क चाहिएन, किन चाहिएन, हामी नराम्रो काम के गराएको छ भन्नु न, होला हामीले हात उठायौँ होला।
तपाईँलाई चाहिँ अहिलेको राज्यले चाहिँ सुरक्षा दिन सक्छ उसो भए?
तपाईँ यतिमा ढुक्क हुनुहुन्छ?
हाम्रो साथीहरूले टोटल्ली भन्नुभएको छ, मैले त नभनेको नि त्यो पनि ठिकै छ। यदि भोलिको दिनमा उहाँहरूले अहिलेको ध्यान आकर्षण नगरेर भोलि हाम्रो त ज्यान तलमाथि भयो भने त सिधै राज्य पक्ष हो नि त सबैभन्दा होइन, हामी तलमाथि भन्दा राज्य पक्षले अहिले उहाँहरूले सामान्य रूप लिएको छ भने भोलि गएर हाम्रो ज्यान तलमाथि भयो भने हामीलाई भिख माग्नु छैन के मलाई सेक्युरिटी थ्रेट चाहियो भनेर, किनकि यो राज्यले आफै हेर्नुपर्ने कुरा हो।
ओके फेरि
अब पनि हामी आम नेपाली नागरिकले आफ्नो लागि भिख माग्नु थाल्यो भने त यो त के मजा हो र होइन। त्यस कारणले गर्दा आफै ध्यान आकर्षण हुनु पर्यो, अब्जर्भ हुनु पर्यो, एनालाइसिस हुनु पर्यो क्या राज्य पक्षको यस्तो घटनाहरूलाई।
ओके, तपाईँले भन्दा तर तपाईँ जेनजी आन्दोलनमा घाइते गोली लागेको अथवा घाइते व्यक्ति पनि हो। अहिले पछिल्लो समय गृहमन्त्री सुदन गुरुङ जो त्यति बेलाका लिडर भनेर यति बेला चर्चामा पनि छन्, ती व्यक्तिले अहिले स्वयं तपाईँलाई जब माइतीघर मण्डलामा त्यसरी आक्रमण भयो तपाईँहरूमाथि, त्यो बेला चाहिँ हुन्छ नि केही फोन गर्ने अथवा तपाईँलाई भेट्ने त्यस्तो कार्यक्रम केही रहेको थियो?
हजुर हजुर हजुर, छैन छैन, एकजना वृद्ध बालाई चाहिँ भेट्न जानुभएको छ, त्यो एकदम राम्रो कुरा हो। हामीलाई भेट्न पनि परेन, हामीलाई सहानुभूति देखाउनु पनि परेन, तर यस्तो खालको घटनाहरू नेक्स्ट टाइम नहोस् भनेर चाहिँ एकदमै अब हजुरहरू उहाँहरूले चाहिँ एकदमै सतर्क अप्नाउनु होला राज्य पक्षबाट र प्लस उहाँहरूबाट के हुनसक्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै यस्तो खालको गतिविधिलाई चाहिँ साम्य बनाउनु पर्यो भनेर म चाहिँ आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
ओके, तपाईँले यो भन्दाखेरि अब एमालेका विभिन्न आन्दोलनका स्वरूपहरू फेरि गर्ने भनेर हिजो मात्रै एमाले सचिवालयको बैठकले चाहिँ त्यो प्रेस विज्ञप्ति निकालेको छ। अब तपाईँहरू पनि धरना बस्नुभएको छ, फेरि त्यस्तो मुठभेड हुनसक्छ फेरिका दिनहरूमा, फेरि प्लानिङ गरेर तपाईँहरूमाथि फेरि आक्रमण हुनसक्छ नि, त्यसको बारेमा सोच्नु भएको छ या छैन?
अभियसली उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ, किनकि त्यही दिन त त्यस्तो खालको अराजक देखाउनु भएको छ भने उहाँहरूले फेरि पनि त्यस्तो खालको गर्दैन भन्ने वारेन्टी चाहिँ छैन। तर अब अगाडिबाट आउँछ, सिङ्गल सिङ्गल आउँछ भने त अब त्यही हो होइन,
फेरि कुट्ने,
अझै भिड्न तयार हुनुहुन्छ है तपाईँहरू?
हामी जाइ लाग्दैन आई लाग्दैन छोडिँदैन।
सिङ्गल सिङ्गल आयो भने फेरि कुट्ने हो।
हजुर हजुर हजुर, हामी गइ लाग्दैन आई लाग्यो भने छोडिँदैन।
एमाले हुनु त कति पीडा नि अहिलेको समयमा, पुलिसले भेट्यो पुलिसले पिट्ने, तपाईँहरूले भेट्यो तपाईँहरूले पिट्ने।
खासमा एमालेलाई पिट्या होइन कि त्यो व्यक्तिको विचार भिजनलाई पिट्या हो क्या उहाँहरूले। र यस्तो खालको क्रियाकलापहरू गर्दै जानु भने आफै पतन भएर जानुहुन्छ।
तपाईँले भन्दाखेरि त जो व्यक्तिलाई अस्ति तपाईँले त्यहाँ मुक्का प्रहार गर्नुभएको थियो ती व्यक्तिले त आज साइबर ब्युरोमा उज्रिहालेका छन्, कतै तपाईँ पनि पर्नुभयो कि? डर छैन?
एक्ज्याक्टली, नाइस क्वेसन। खासमा भन्नु म उहाँलाई के भन्न चाहन्छु भने सुनिता जो थापा हुनुहुन्छ होइन, के भन्न चाहन्छु भने तपाईँलाई आफ्नो इमेजको माया छ भने त्यसरी अहिले उहाँले भन्नुभएको रहेछ, रिपोर्ट गर्नु जानुभएको साइबर ब्युरोमा जानुभएको रहेछ, भिडियो नहालिदिनु भनेर र प्लस कमेन्टहरू नगरिदिनु भनेर होइन। तपाईँलाई चाहिँ सेक्युर चाहिएको भए, तपाईँलाई इमेजको माया भएको भए माइती घर मण्डलामा आएर पब्लिक प्लेसमा आएर गुन्डाहरू लिएर आएर कोही पीडित व्यक्ति महिलालाई पिट्न हुन्थ्यो होइन? घरमा सुतेर बस्नु पर्दैन थियो। पैसा खाएर आएर आफ्नो पार्टीको अन्धभक्त भएर आएर
त्यसरी चाहिँ आरोप नलगाउनुहोस् है, उहाँ पैसा खाएर नआउनु भएको पनि हुनसक्छ नि।
नै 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 नै, जब कि कुनै पनि माध्यम बन्द भएपछि जो मान्छे पनि एग्रेसिभ हुन्छ क्या, माध्यम हो नि त उनीहरूको त होइन, केपीबा त माध्यम हो नि त, माध्यमै हो। किनकि कोही व्यक्तिलाई, कोही नागरिकलाई, कोही उनीहरूको पार्टीभन्दा अर्को पार्टीलाई मार्न आउँछ भने त्यो उनीहरूको माध्यम हो नि त। नत्र भए यस्तो खालको एग्रेसिभ कसैलाई पनि हुन्न कि एउटा पार्टीको नाम लिएर, एउटा व्यक्तिको नाम लिएर होइन। त्यस कारणले गर्दाखेरि उनीहरू भनेको पार्टी र पैसाको लागि अरूलाई गिराउने र आफू गिरिनेमा पर्नुहुन्छ भने हामी त्यही विचारलाई चिर्नलाई अहिले चाहिँ जीवित र जन्मेको हो क्या, हामी त्यो महिलाहरू हो। त्यही भएर उनीहरूले घाइते बाघलाई उनीहरूले चाहिँ टच गरेको वास्तवमा
तपाईँहरू घाइते हो, घाइते भएको हो, उहाँहरू चाहिँ के स्याल भन्ने बुझौँ उसो भए?
हो। हजुर, उनीहरू स्याल हो कि बाघ हो, राम्रो काम गर्दै जानुभयो भने अभियसली भोलिको दिनमा राम्रो महान भएर गर्ने आउनुहुन्छ। यसरी आराजक देखाउनुहुन्छ पार्टीको र आफ्नो मासको घमण्ड गर्नुहुन्छ भने पतन भएर जान्छन् क्या यिनीहरू।
जसरी अहिले बाटोमा हिँडिरहेका सर्वसाधारणमाथि पनि एमालेका कार्यकर्ताहरू जसरी जाइलागेका छन् नि, यो परम्परा अथवा यो गतिविधिले चाहिँ अब एमाले पार्टीको भविष्य चाहिँ के होला?
हजुर, यस्तो एमालेको पार्टीको भविष्य अब म ज्योतिष शास्त्र त म हेर्दिनँ, म ज्योतिषे होइन होइन भविष्य हेर्नको लागि, सरी होइन। तर यस्तो हो, एमालेमा पनि, एमाले पार्टीमा पनि कतिपय अब जेन्युन पर्सन अझै हुनुहुन्छ होइन, उहाँहरू पढे लेखेको पनि हुनुहुन्छ। जस्तै हाम्रो इलाम जिल्लाको सुभाष नेम्बाङको छोरा हुनुहुन्छ सुहाङ नेम्बाङ, उहाँ कति राम्रो मान्छे हुनुहुन्छ हेर्नु न, आफैमा कति धेरै क्लाम हुनुहुन्छ होइन, उहाँलाई केही चाहिएको छैन के होइन।
सुवाङ सुवाङ।
अब इन्टेन्सनभित्र के छ, तर जसरी अरूले चाहिँ सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गरेर नै आएको छ नि त धेरै व्यक्तिहरू, त्यस्तोमा उहाँ चाहिँ पर्नुहुन्न क्या।
होइन, उहाँ जस्तो मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू मान्छेले ठाउँ पाउनुपर्छ, तर फिल्टर गर्नुहोस् है। म सुहाङ नेम्बाङ सरलाई म के भन्न चाहन्छु भने मेरो त मामालाई पनि इलाम हो र म इलाम जिल्लाको छिमेकी पास्टर हो, घरको हो म पनि। उहाँलाई चाहिँ मेरो सपोर्ट चाहिँ छ, पोजिटिभ धारणा छ। र हजुरले अबको कार्यकर्ताहरूलाई, एमालेको समर्थकहरूलाई चाहिँ फिल्टर गर्नुहोस्, ताकि भोलि हजुरलाई अरूले गर्दाखेरि हजुरको काम र हजुरलाई चाहिँ इफेक्ट नपरोस् भनेर म उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु।
ओके, तपाईँले भन्दाखेरि नि जसरी अहिले तपाईँको बसाइ चाहिँ कहाँ छ ठ्याक्कै?
मेरो बसाइ 4 महिनासम्म त माइती घर संसद भवनको रोडमा थियो, अहिले चाहिँ म जोरपाटी बस्न थालेँ होइन।
अहिले चाहिँ कहाँ छ?
अनि त्यस पछाडि त्यहाँ पनि मैले दिदीसँग सेयर गरेर बस्या हो, किनकि काठमाडौँमा गाह्रो छ होइन, एक्लै एक्लै पर्सनल रुम लिएर बस्न धेरै गाह्रो छ। अनि धेरैले भन्नुभएको रहेछ रोडमा बस्दा कहाँबाट खानु आयो, के आयो, कसले दियो भन्नुभएको छ नि त। वास्तवमा हाम्रो नेपालीहरूको मानवता मरेको छैन, यो सिस्टमले गर्दा मात्रै हामी जुन विथिति सङ्गतिहरूले गर्दाखेरि र यो विदेशको जस्तो हामी हाउभाउमा रमाउन थालेपछि चाहिँ हामी बिग्रिँदै गएको हो। वास्तवमा कति धेरै हाम्रो त्यो हाम्रो निश्चलतालाई, हाम्रो जुन देश, हजुर
जसरी माइतीघरमा बस्नुभयो नि, माइतीघरमा त्यत्रो महिना त्यहीँ बिताउनु भयो, त्यस पछाडि जब तपाईँहरूको 2-3 दिन अगाडि मात्रै त्यहाँ जसरी एमालेका कार्यकर्ताहरूसँग झगडा भयो, त्यस पछाडिको बसाइ चाहिँ कहाँ छ तपाईँको?
हजुर मेरो जोरपाटी पनि हो। अनि हिजो चाहिँ म यहाँ बसेको थिएँ दिदीहरूसँग, किनकि बिहानदेखि नै मेरो सिंहदरबार बजार पनि काम भएको थियो, अनि प्लस बाहिरतिर पनि बोलाउनु भएको साथीहरूले।
सिंहदरबारमा किन जानुभयो? सुरक्षाको लागि अथवा के हो?
ए होइन होइन होइन, त्यहाँनिर चाहिँ हाम्रो साथीहरू जो घाइते साथीहरू हुन्छ, जो जबको लागि भनेर त्यो जबको लागि एप्लाई गर्नको लागि उहाँहरूको लागि भनेर हामी कुरा राख्नलाई के कसो छ, कसरी अगाडि बढाएको छ काम भनेर हामी उहाँहरूप्रति गएको थियौँ।
विशेष काम के थियो?
शिक्षा मन्त्रालय र ए सरी रोजगार विभाग र यता स्वास्थ्य विभागमा गएको थियौँ हामी।
अनि के बुझ्नुभयो के रहेछ पछिल्लो समय?
यस्तो अब उहाँहरू अहिले एकदमै अस्तव्यस्त अवस्थामा हुनुहुन्छ, किनकि यहाँ घाइतेको मात्र कुरा छैन नि त होइन, जति पनि नागरिकको लागि उहाँहरू त जानुभयो नि त। अब सबैको माग मुद्दाहरू हेर्नुपर्छ, टाइम लाग्छ, बिस्तारै हुँदैछ भन्नुभयो।
ओके, अन्तिममा दर्शकहरूलाई के भन्नु छ?
हजुर
अन्तिममा दर्शकहरूलाई तपाईँलाई पछिल्लो समय भनौँ न, एमालेका कार्यकर्ताहरूलाई तह लगाउनु पर्ने थियो, एउटा साहसी नारी भनेर यति बेला तपाईँहरू चिनिनु भएको छ र धेरैले अहिले पछिल्लो समय तपाईँलाई मेसेज पनि गरिरहेका होलान्।
हजुर हजुर
मेसेज चाहिँ कतिको आइरहेका छन्,
म्यासेजहरू एकदमै आइरहेको साहसी नारी अनि सल्युट अनि त्यस पछाडि अगाडि बढ्नु होला, सत्यको लागि गर्नु होला भनेरै।
के भनेर आउँछन् विशेष गरेर?
कसै कसैले त तपाईँलाई बुहारी बनाउनु पर्छ पनि भनिरहेको छ।
प्रपोज पनि हानिरहेका होलान् होइन अहिले पछिल्लो समय?
होइन, अब त्यो म योग्य छु भने त्यो पनि पोसिबल भएन, पोसिबल छ होइन।
कसैले त्यस्तो प्रस्ताव राखे या राखेनन्? त्यो भिडियो जब भाइरल भयो नि, एकदम साहसी रहेछ, लिडर रहेछ, यस्तो श्रीमती चाहिँ मलाई चाहिन्छ है भनेर कसैले त्यस्तो प्रेम प्रस्ताव राखे?
हजुर होइन, त्यस्तो राख्नु भएको छैन होइन, तर यस्तो चाहिँ
यदि कुनै व्यक्तिले त्यस्तो प्रस्ताव राख्यो भने तपाईँ के गर्नुहुन्छ?
अहिले त अब अहिले त लभ गर्ने समय छैन नि त।
एक्सेप्ट हुन्छ या के हुन्छ? होइन, अब त उमेर पनि बढ्दैछ होइन, त्यो पनि सोच्नुपर्ने होला त।
हजुर सोच्नुपर्छ, तर अब हेर्नु न, बिहे गर्ने उमेर त भइसक्यो, कहिले आफ्नो सिस्टम मिल्दैन, कहिले परिवारको सिस्टम मिल्दैन, कहिले देशको सिस्टम मिल्दैन, बिहे गर्नलाई गाह्रो छ।
त्यो सिस्टम चाहिँ ठ्याक्क कहिले मिल्छ त उसो भए?
अब यस्तो जब फुल्ली आफ्नो खुट्टामा उभिसकेपछि मात्रै हो त्यो चाहिँ, जब कि ठिक छु म, कसैको लागि योग्य छु र अब म जीवन अब सहजले चलाउन सक्छु, कोहीसँग इन्डिपेन्डेन्ट हुन पर्दैन, हरेक थोकको लागि, धागोको लागि, सिसाको लागि भनेर चाहिँ म इन्डिपेन्डेन्ट अरूसँग हुन सक्दिनँ, आफैसँग हुन सक्छु भनेदेखि चाहिँ म
उसो भए अहिले चाहिँ तपाईँले यस विषयमा चाहिँ खासै चासो दिनुभएको छैन।
चासो त अब फेरि भन्नुहुन्छ है 25 वर्षमा पनि 24 वर्षमा पनि चासो छैन भन्नुहुन्छ होला, किनकि नेपाली समाजमा त भइसक्यो भन्नुहुन्छ नि त। तर अलिकति यस्तो हो नि त, भोलि गएर त फेरि बेगर भन्ने फोर्स गर्ने मान्छेले त म भोलि गएर मेरो करियर बिग्रियो भने होइन, मैले गरी खान नसकेको ठाउँ खण्डमा त उहाँहरूले मलाई फेरि हेर्नेवाला छैन। सो पहिला आफूलाई फुल्ली
कतिपय युवाहरू त यति बेला डराएका छन् रे क्या, तपाईँ जस्तो नारीलाई फेरि विवाह गऱ्यो भने फेरि पछि श्रीमान श्रीमती होइन, परालको आगो कहिले झगडा टक्कन टुक्कन परिहाल्छ, त्यति बेला मुक्का पो हान्ने कि यसरी भनेर कतिपय डराएका पनि होलान् होइन।
डराउनु पनि पर्यो उहाँहरूले अहिलेदेखि, किनभने हरेक पुरुषले डराउनु पर्यो, किनभने उहाँहरू कतिपय पुरुषहरू आफ्नो घरमा श्रीमती हुँदा हुँदै पनि पर स्त्रीसँग लागेर घर व्यवहार बिगार्नु भएको छ नि त।
कतिपय अर्काको श्रीमतीहरू पनि परपुरुषसँग लागेका छन् नि, त्यता पनि सोच्नु भएको छ कि छैन?
हो हो सोचेको छु, त्यही भएर किनभने यहाँ सबै मान्छे गलत छ पनि होइन, सबै मान्छे गलत छैन भन्ने पनि छैन क्या।
धेरैले अहिले आवाज उठाउँछन् क्या, बलात्कारीलाई फाँसी दे भन्छन् होइन।
हजुर
केटा अथवा पुरुष मान्छेले मात्र बलात्कार भनौँ न, हामी सामान्य हिसाबमा हेर्ने हो भने त अब केटा मान्छेले मात्र बलात्कार गरेको देखिन्छ, तर कतिपय महिलाहरूले अथवा युवतीहरूले केटालाई पनि बलात्कार गरेका समाचारहरू आइरहेका हुन्छन्, तर बाहिर समाचारमा पो नआएका होलान्, भित्रभित्रै गुमनाम भएका छन् यी पनि होइन।
हजुर हो एक्ज्याक्टली यस्तो।
अब यस्तालाई चाहिँ तपाईँहरूले आवाज उठाउनु भएको छैन, खालि अब सहमतिमा बलात्कार भएर अथवा केही भए पनि पछि ती महिला अथवा भनौँ तिनीहरू पीडित भयो भनेर जसरी आवाज उठाउँछन् नि, त्यस पछाडि त्यस्तालाई मात्रै अलिकति प्राथमिकता दिएको देखियो नि त।
हजुर होइन सर, जस्तै बलात्कार भन्ने शब्दमा उहाँहरूले जुन बलात्कार भन्ने शब्दलाई कस्तो शब्दलाई चाहिँ कस्तो क्रियाकलापलाई चाहिँ बलात्कार भनिन्छ भन्ने पहिला उहाँहरूले छुट्याउनु पर्यो। जस्तै 5औं वर्ष 10औं वर्ष रिलेसनमा बस्ने, सहमतिमा मिलोमतोमा चाहिँ शारीरिक सम्बन्ध राखेर पछिबाट आएर केस हाल्नुहुन्छ, मलाई बलात्कार गर भन्नुहुन्छ भने
अनि बलात्कार भनेको त एउटा समयमा मात्र, त्यही पनि जबरजस्ती होला नि त। 2-3 पटक यौन सम्बन्ध राख्ने, त्यस पछाडि चाहिँ बलात्कार भयो भनेर सडकमा चिच्याउने त राम्रो होइन नि त है।
त्यही त सर मैले भने नि, त्यसरी चाहिँ पाइन्न होइन। जस्तै इनिसा बहिनीको केस, निर्मला पन्त बहिनी जस्तो केसलाई चाहिँ बलात्कार भन्न मानिन्छ।
पक्कै पनि। अहिले माइतीघर मण्डलामा त्यहाँ तपाईँ पनि त्यहाँ बस्नुभयो लामो समय, त्यहाँ आएका चाहिँ के हुन्छ ती बलात्कार भएर हुन्छ नि आफ्नो न्याय खोज्न आएका हुन् कि भागमण्डा नमिलेर त्यहाँ अनसन बसेका हुन्?
यस्तो खासमा चाहिँ उहाँहरूलाई आश्वासन देखाएको देखेँ मैले, बलात्कार भन्दा नि आश्वासन देखाएर चाहिँ आउनुभएको रहेछ जस्तो लाग्छ क्या वास्तवमा। त्यसरी बुझेँ। जस्तै 2-3 वर्ष रिलेसनमा बसेर होइन, पछिबाट उहाँहरूले आफ्नो भित्रको कुराहरू सेयर नगरिकन म अविवाहित हो भनेर तिमीलाई म बिहे गर्छु भनेर शारीरिक उहाँहरूले प्यास मेटाएर पछिबाट छोडिदिनुहुन्छ नि, त्यसलाई चाहिँ बलात्कार भन्न मिल्दैन। आश्वासन देखाएर उहाँहरूलाई चाहिँ आफ्नो इज्जत लुटेको भन्न चाहिँ सुहाउँछ क्या, तर बलात्कार त्यसलाई भन्न मिल्दैन। बलात्कार भने इनिसा बहिनी, निर्मला पन्त जस्तो बहिनीहरूलाई को केसमा चाहिँ बलात्कार भन्न मिल्छ के।
ओके, उसो भए हामी अन्तिममा पनि छौँ। अन्तिममा अघि पनि भनिहालेँ, दर्शकहरूलाई केही भन्नु छ, सुझाव सल्लाह केही दिन चाहनुहुन्छ?
उहाँहरूलाई त धेरै
अब विवाहको बारेमा त तपाईँले सोच्दै सोचेको छैन भनिहाल्नुभयो।
ओके, अन्तिममा भन्नुहोस्, तपाईँ श्रीमान कुट्नुहुन्छ कि कुट्नुहुन्छ?
नराम्रो काम गर्नुहुन्छ, अरूलाई अन्याय गरेर हिँड्नुहुन्छ, मलाई अन्याय गरेर हिँड्नुहुन्छ होइन, राइट वेमा हिँड्नुहुन्न, अनि मलाई हात हाल्नुहुन्छ भने त म छोड्दिनँ।
तपाईँको श्रीमानलाई
श्रीमान पनि कुट्नुहुन्छ? अब
हजुर, उहाँले यस्तो हो, जसरी मैले अनुभूति देखाउँछु नि उहाँलाई देखाउँछु। जस्तै म एउटा श्रीमती भइसकेपछि मैले एउटा श्रीमतीको कर्तव्य निभाइरहेको छु, उहाँलाई एउटा श्रीमानको रेस्पेक्ट दिएको छु, उहाँको घर फ्यामिलीलाई रेस्पेक्ट दिएको छु भने मलाई त्यो अनुसारको रेस्पेक्ट चाहियो नि त होइन। अनि पछि त अब जे पनि हुनसक्छ।
ओके, त
भएन भने ठोक्दिने
मेरो विवाहै हुँदैन कि यस्तो क्वेसन नसोधिदिनु न।
मैले कतिपय तर विवाह हुँदैन भनिरहँदाखेरि नि तपाईँले अलरेडी अथवा बोयफ्रेन्ड बनाइसकेको होला, आफ्नो प्रेमी बनाइसकेको होला जस्तो लाग्यो क्या।
हजुर हजुर हजुर
छ, खुलेर भन्नुहुन्छ होइन?
हजुर
अघिसम्म त कतिपय प्रस्ताव आइरहेका छन् तर अस्वीकार गरेँ, म विवाह गर्दिनँ भन्नुभयो होइन?
हजुर।
अहिले चाहिँ पछिल्लो समय यो अन्तर्वार्ता हेरिसक्यो भने तपाईँका प्रेमीले तपाईँलाई बेलुका नगाली गर्छन् कि भनेर पनि अहिले हुनुहुन्छ भनेर स्वीकार्नु भयो होइन?
त्यस्तो खालको लाइक हुन्छ नि टक्सिक खालको मेरो बोयफ्रेन्ड छैन र त्यस्तो खालको म बस्न नि चाहन्न है। मेरो साँच्चै स्पेसली बोयफ्रेन्ड चाहिँ साँच्चै नै मेरो छैन, हेर्नुहोस् होइन। अब हजुर नै बोयफ्रेन्ड भनेको मतलब यहाँ यस्तो हुन्छ क्या, जस्तै हजुर
झुटो बोल्नुभयो जस्तो छ तपाईँले, झुटो बोल्नुभयो जस्तो छ कि हाइहालो मात्रै हुने हो कि?
भनेको अपुरो अपुरो खालको हो कि कस्तो?
जस्तै अपुरो भनेको कस्तो
भने तपाईँलाई त तपाईँको बोयफ्रेन्डले बिहान उठ्दा बित्तिकै 4 बजे गुड मर्निङ भन्नुहुन्छ अरे, बेलुका 10 बजे पछाडि 12 बजे पछाडि च्याट गरेर होइन गुड नाइट बेबी भन्नुहुन्छ यताउता भन्ने खाल।
यो त यस्तो, यो त सरसरी यस्तो हो कि
मेन फुटेजै यही हो, आजको मुख्य न्युज ब्रेकिङ यही हो।
मैले के भन्न खोजेको थाहा छ, लाइक यो बेबी, लाइक यो मेरो बेबीले खाना खायो, यो निब्बा निबीवाला, यो निब्बा निबीवाला हाम्रो एज होइन के सर, 24 घन्टा म्यासेज गरेर बस्ने हाम्रो एज होइन क्या सर, त्यो भन्न खोजेको। हस् हस् हजुरहरूलाई पनि।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।